असोज 11 र 12 गतेको वर्षापछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो र डुबानले 21 जिल्ला प्रभावित भएका छन्। तीमध्ये काभ्रे पलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन् भने यी प्रभावित स्थानका दैनिक जनजीवन अझै पूर्ववत रूपमा फर्किएको छैन। कतिपय स्थानमा खानेपानीको अभाव देखिँदा दूषित खानपानका कारण महामारी फैलने जोखिम उत्तिकै छ। त्यस्तै कतिपय स्थानमा पहिलो चरणको राहत नै नपुग्दा राजमार्गमा फँसेका यात्रुहरू हिँडेर वा सहयोगी हातहरूको सहयोगमा गन्तव्यमा पुगेका छन्। बाढी पहिरोबाट धेरैले आफन्त र घर मात्र होइन, अन्नदेखि कपडासम्म गुमाएका छन्। खाने अन्न र पकाउने भाँडा समेत नभएकाहरूसम्म अझै राहत पुग्न सकेको छैन। स्थानीय तहले लाभग्राहीको विवरण सङ्कलन गरेपछि मात्र राहत दिने सरकारको तयारी एकातर्फ छ भने अर्कातर्फ सडक अवरुद्ध हुँदा स्थानीय तह समेत पीडितसम्म पुग्न सकेको छैन। यसले उद्धारमै चुकेको सरकारको उपस्थिति विपदपछिको अवस्थामा पनि कमजोर देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै लक्ष्यलाई मान्ने हो भने पनि बिहिबारसम्म उद्धार सकाउनलाई नै लाग्नेछ। त्यसपछि बल्ल पुनर्स्थापना र राहतको तयारी सुरु गर्न सरकारलाई फुर्सद मिल्ने देखिँदा बाढी पहिरो प्रभावित दर्जनौं पालिकामा विद्युत अवरुद्ध छ, जसका कारण मोबाइल चल्न सकेको छैन। यसरी अत्यावश्यक सेवा नै अवरुद्ध हुन पुग्दा पीडामा रहेका सर्वसाधारण थप पीडामा छन्। अत्यावश्यक सेवा सुचारुतर्फ पनि तदारुकता देखिएको छैन। यता गृह मन्त्रालयले भारी वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज, उद्धार र राहत उपलब्ध गराउन तथा थप समन्वयका लागि गठित कार्यदलका संयोजकहरू बुधबारदेखि फिल्डमा खट्याएको छ, जसले सरकार कति पछाडि छ भन्ने प्रश्न हुँदा उनीहरूले पाएको कार्यादेश पुरा गर्दा दसैँ नै नसकिएला भन्न सकिँदैन। त्योभन्दा अघि राजमार्ग कसरी सञ्चालन गर्ने, दसैँ मनाउन घर जानेहरूको सहजताका लागि के गर्ने जस्ता साधारण कुरा नै सरकारले निर्क्योल गर्न सकेको छैन।
स्वीकारोक्ति गर्नुपर्छ, हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिलेकाहीँ हुन्छ मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ।
यसले कृषि प्रणालीमा परेको असरबारे अहिले नै चर्चा नै भएको छैन, जुन सबैभन्दा बढी असरदायक हुने पक्का हुँदा विपदमा बाँच्नेहरूको आफ्नै दुःख रहँदा यसको चौतर्फी प्रभाव परेको छ। स्थल मार्गबाट घर जाने सुनिश्चित नहुँदा हवाई सेवामा चाप बढेको छ, जहाँ टिकट नपाउने र महँगो तिर्नुपर्ने अर्को बाध्यता रहँदा मालवाहक सवारी साधनको आवत जावत पनि प्रभावित भइरहेको छ। यसले दैनिक खाद्यवस्तुको अभाव हुने त्रासमा सर्वसाधारण छन्। हुन त व्यापारीहरूले दसैँमा उपभोग्य वस्तु अभाव नहुने बताएका छन्। काठमाडौँ उपत्यकामा सधैँजसो 2-3 महिना पुग्ने खाद्यान्न तथा उपभोग्य वस्तु मौजात हुने गरेकाले यसपालिको दसैँमा समस्या नहुने सरकारको पनि दाबी छ। तर हवाई भाडामा भएको वृद्धि समेत रोक्न नसकेको सरकारले कालोबजारी रोक्न सक्ने अवस्था छैन। यसले बजार महँगिने पक्का हुँदा व्यापारीहरू समेत दसैँको रौनक नभएको भन्दै मुख्य सिजनमै ग्राहक अभाव बेहोरिरहेका छन्, जसलाई सम्बोधन गर्ने गरी सरकार अघि नबढ्दा सरकारको क्षमतामाथि नै प्रश्न उठेको हो। अर्थात् यो प्रधानमन्त्री वा गृहमन्त्रीमाथिको प्रश्नभन्दा माथि गएर वाणिज्य, पूर्वाधार तथा यातायातदेखि कृषि मन्त्री र पुरै सरकारमाथि परेको हो। फलत यो सरकारलाई दसैँ मनाउनसम्म दिउँ भन्नेहरूले अर्को मुद्दा पाउँदा सरकारको दुई तिहाईको धरातलमाथि नै प्रश्न गर्नेहरू बढेका छन्।
किनभने सरकारले सूचना जारी गरेको छ, तपाईँको आदेश जारी गरेको छ, गरे पछाडि सरकारको तत्त अङ्गहरू त्यो अनुसार क्रियाशील हुनुपर्छ नि त। कि सम्बन्धित ठाउँहरूमा हामीले चेकपोस्टहरू राखेका हुन्छौँ, पुलिसका चाहिँ सेक्युरिटी अब पोस्टहरू राखेका हुन्छौँ, ती रोकेर सुरक्षित ठाउँमा यहीँ बस, जेसुकै होस् यहीँ बस, रोक्न सक्थ्यौँ होला। त्यसैले हाम्रो चाहिँ कस्तो हो भने कुनै ठाउँबाट आदेश जारी भए पछाडि अलि नेग्लिजेन्सी गर्ने, सरकारका तलका अङ्गहरू पनि अलि नेग्लिजेन्सी गर्ने, अनि हामी नागरिक पनि अलि अटेर गर्ने खालको स्वभाव, यस्तो हुन्छ है भनेर सूचना जारी गर्ने हामी अलि अटेर गरिदिन्छौँ, जसको कारणले गर्दा यस्ता ठुलो क्षति भएको छ।
तत्काल सरकारले प्रभावकारी कदम चाल्न नसके काठमाडौँमा तरकारीकै हाहाकार नहोला भन्न सकिँदैन। त्यस्तै राजमार्गहरू बन्द भएको र ठूला चाडपर्व नजिकैका कारण सरकार अझ दबावमा पर्ने पक्का छ। फलत गर्न सक्नेदेखि हुन सक्ने के र सरकारले चाल्ने कदम के भनेर सरकार अहिले नै प्रष्ट हुन जरुरी छ। तर आफ्नो अकर्मण्यता छोप्न जे पनि हुन्छ भनेर जसरी सरकार सहज रूपमा प्रस्तुत भइरहेको छ, त्यसले विपदमा सरकारको गम्भीरता नदेखिएको मात्र नभई प्रष्ट निर्णयमा चुकेको भाष्य निर्माण भइरहेको छ, जसलाई हामी नागरिक अल्मलाउँदै जाउँ दुःखको घाउ पुरिँदै जान्छ भन्ने सरकारको पुरानै रणनीतिको संज्ञा दिन सकिँदा यसले नै सरकारको सकस पार लगाउने सम्भावना कमजोर देखिन्छ।